नमस्कार सम्पूर्णलाई म तिलक बलीको हार्दिक स्वागत छ। रामहरि खतिवडाको घरीको काण्ड सेलाउन नपाउँदै फेरि अर्को काण्ड आयो। कुलिङ पिरियड, यो कुलिङ पिरियड भनेको के थियो त? सिधा भाषामा चाहिँ जस्तै तपाईँले राजीनामा दिएको 2 वर्ष पुरा हुनु पर्यो, तब मात्र 2 वर्षसम्म पुरा हुने र त्यस 2 वर्षसम्म पुरा भएको छैन भनेपछि कुनै पदमा पनि बस्न नपाउने। तपाईँले भनौँ न, तपाईँले राजीनामा दिनुभएको थियो अथवा कुनै पदमा हुनुहुन्थ्यो, राजीनामा दिनुभएको थियो भने तपाईँले त्यो राजीनामा गरेको 2 वर्ष पुगेको हुनुपर्ने थियो कि। यहाँ नेताहरूले त कता घुमाए कता घुमाए, जान्नेलाई छान्ने भने पनि त्यही हो, नजान्नेले पनि त्यस्तै गरे। अब के गर्ने त? रामहरि खतिवडाको राजीनामाको माग छ, किनकि हो न पनि त्यही हो। अब कसैले गल्ती गरेछ भनेपछि त्यसलाई कानुनी दायरामा ल्याउनु पर्यो। अब राजीनामा मागेर हुन्छ कि त्यसमा अब सच्याएर हुन्छ कि त्यसलाई कसरी हुन्छ, त्यसको समस्याको समाधान त हामी जनतालाई चाहियो चाहियो र सबको ध्यान त्यतातिर केन्द्रित हुनै पर्छ। कस्तो हुन्छ के हुन्छ तपाईँहरूले सबैले कमेन्ट गर्नुहोला प्लिज।